व्यावसायिक लक्ष्य, पेसागत लक्ष्य के छन्, त्यसको आधारबाट कुन विषय छान्ने भन्ने हुन्छ। विद्यार्थीले पनि अभिभावकले पनि बुझ्नुपर्ने कुरा के छ भने, म मेडिकल साइन्स पढ्छु भनेर इच्छा राख्ने हो भने मैले साइन्सै पढ्नु पऱ्यो, मेरो नानी बाबुलाई साइन्स पढाउनु पऱ्यो होइन, त्यसमा पनि स्पेसल्ली बायोलोजी लिएर पढ्ने व्यवस्थापन गर्नु पऱ्यो। त्यसै गरी म इन्जिनियरिङ फिल्डतिर लाने हो भने मेरो छोरोलाई अथवा छोरोले म इन्जिनियरिङ पढ्छु भन्छ भने होइन, के भने फिजिक्स, केमिस्ट्री, म्याथमेटिक्स पढ्नु पऱ्यो, त्यो अनिवार्य हुने भयो, त्यतापट्टि जानु पऱ्यो भन्ने भयो। भोलि चाहिँ म ब्याङ्किङ इन्सुरेन्सको करियरतिर जान्छु होइन, अथवा म कुनै कम्पनीमा एउटा अकाउन्टेन्ट अथवा अकाउन्ट अफिसर म्यानेजरको रूपमा म काम गर्छु भन्ने खालको भोलि इन्ट्रेस्ट विद्यार्थीलाई हुने हो भने म्यानेजमेन्ट लिएर पढ्नु पऱ्यो होइन। एउटा गुणस्तरयुक्त शिक्षा दिने सन्दर्भमा असाध्यै ठुलो भिड राखेर हामीले भनेको कुराहरू पुरा हुन सक्दैनन्। हामीले सोचेको त्यो जुन गुणस्तरका कुरा गर्छौँ त्यो चाहिँ भनाइमा मात्रै सीमित हुन पनि सक्छ। पढाइ सँगसँगै विषयवस्तुसँग सम्बन्धित फिल्ड भिजिट हुनु पऱ्यो होइन। फिल्ड भिजिट गएर त्यो सम्बन्धित फिल्डमा सम्बन्धित क्षेत्रमा गएर उनीहरूले अध्ययन गर्न सक्नु पऱ्यो, उनीहरूले अनुसन्धान गर्न सक्नु पऱ्यो, त्यो अनुसन्धान अध्ययन गएर आएर त्यसलाई प्रस्तुतिकरण गर्न पनि सक्नु पऱ्यो, प्रेजेन्टेसन गर्न पनि सक्नु पऱ्यो। एउटा साइन्स फ्याकल्टी होइन, म्यानेजमेन्ट र ल तिनवटा फ्याकल्टी चलाइरहेछौँ हामीले। र ल फ्याकल्टी त हाम्रो पहिलो वर्ष भनौँ न, जुन बेलाबाट अफिलिएसन दिन सुरु गर्यो, सम्बन्धन दिन सुरु गर्यो, त्यसको दोस्रो वर्षबाट नै हामीले चलाइरहेछौँ। हामी नेपालकै दोस्रो कलेज पनि हौँ। 21औँ शताब्दीको शिक्षा, जसको लागि 21औँ शताब्दीको सिप, नलेज सँगसँगै स्किल्सको आवश्यकता भयो, त्यो जोड्न जरुरी भयो। थर्ड, हाम्रो ह्युमन भ्याल्युजको कुरा, मानवीय मूल्य मान्यताको कुरालाई ल्याएर त्यहाँ राखौँ र हामीले यसलाई सबै मिङ्गलिङ गरेर के हेरौँ भन्दाखेरि भोलि देशको नेतृत्व गर्न सक्ने जनशक्ति उत्पादन गर्ने उद्देश्य राखेर हामीले 25औँ वर्ष, यो हामी अहिले अब संस्थाको एउटा शैक्षिक संस्थाको रूपमा हामी 24औँ वर्षमा छौँ होइन, र हामीले चाहिँ नेतृत्व राष्ट्रका लागि भनेर जुन एउटा नारा बनायौँ, त्यो नारालाई चाहिँ चरितार्थ हुने गरेर अहिलेको शिक्षण सिकाइ क्रियाकलापहरू सञ्चालन गरिरहेको छौँ।
दर्शक महानुभावहरू नमस्कार, म श्याम कार्की केटिएम खबर.कमको शैक्षिक संवादमा यहाँलाई हार्दिक स्वागत छ। यति बेलाको विद्यार्थी अभिभावकको चासो एसइई पछाडि कुन कलेज पढ्ने, कुन विषय चयन गर्ने भन्नेतर्फ केन्द्रित भएको छ। उक्त मानेमा विभिन्न शैक्षिक संस्था केन्द्रित कुराकानीलाई केटिएम खबर.कमले नियमित श्रृङ्खलामा जोड्दै आइरहेको छ र आज हाम्रो साथमा कुराकानीको लागि हुनुहुन्छ चाबहिल मैजुबालमा रहेको रिभेरा इन्टरनेसनल एकाडेमीका फाउन्डर प्रिन्सिपल प्रज्वल कोइराला सर आज हाम्रो साथमा हुनुहुन्छ। कक्षा 11 को नयाँ भर्नामा केन्द्रित रहिरहेको रिभेरा इन्टरनेसनल एकाडेमी कस्तो शैक्षिक संस्था हो, किन विद्यार्थीले अध्ययन गर्नुपर्छ भन्ने लगायतका विषयमा आज हामी कुराकानी गर्नेछौँ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
के छ अहिलेको व्यस्तता, दौडधुप, नयाँ भर्ना अभियान कस्तो चलिरहेछ?
हजुर, अहिले अब भर्खरै एसईको परीक्षाफल प्रकाशित भएको छ र विद्यार्थीहरू एसइई कम्प्लिट गर्नुभएको विद्यार्थीहरू चाहिँ अहिले कलेज भ्रमणमा आउने बुझ्ने काम अहिले भइरहेको छ, चलिरहेको छ। हामी काउन्सिलिङ गरिरहेछौँ विद्यार्थीहरूलाई। अहिलेको व्यस्तता चाहिँ वास्तवमा कलेजको अहिलेको भर्नाको सन्दर्भमा व्यस्तता बढेको छ।
किसानलाई असार लागे जस्तै कलेजहरूलाई पनि नयाँ भर्नाको असार लागेको छ।
हजुर, पक्का पक्का हो, पक्का।
ओभरअल रिजल्ट कस्तो रहेछ रिभेराको हकमा यस वर्षको?
यस वर्षको एसईको रिजल्टको कुरा गर्नुभयो। हजुर, एसईको रिजल्ट हाम्रो सधैँ चाहिँ उत्कृष्ट रह्यो। ए र ए प्लस दुईवटा ग्रेडबाट विद्यालयको चाहिँ रिजल्ट चाहिँ सबै विद्यार्थीहरूले प्राप्त गरेकोमा चाहिँ असाध्यै राम्रो रह्यो।
अब ओभरअल एसईको नतिजालाई लिएर धेरै खालका बहसहरू अहिले पछिल्लो समय आइरहेका छन्।
हजुर
अब यो समसामयिक विषयवस्तुमा धेरै खालका बहस चलिरहेका छन्। राष्ट्रिय मिडियादेखि लिएर सबै ठाउँमा यसको चासो बढ्दो रूपमा छ।
हजुर हजुर।
ओभरअल एसईको नतिजालाई कसरी समीक्षा गर्नुहुन्छ यहाँले?
यस्तो हो, अब हामीले यस वर्षको एसईको जुन परिणामको कुरो छ होइन, हामीले पहिले नै अपेक्षा गरेका थियौँ कि अघिल्ला वर्षहरूको भन्दा यो वर्ष एसइई परीक्षाको परिणाम, परीक्षाफल चाहिँ सोचे जस्तो नहुन सक्छ भन्ने जुन अपेक्षा गरेको थियौँ होइन, यो वर्ष हामीले त्यस्तै देखेको छौँ। यसको कारण चाहिँ के रह्यो भन्दाखेरि विगत 2 वर्षदेखि कोभिडको कारणले गर्दाखेरि कक्षाहरू राम्रोसँग सञ्चालन हुन नसकेका, शिक्षण सिकाइ क्रियाकलापहरू राम्रोसँग सञ्चालन हुन नसकेका र केही विद्यालयहरूमा चाहिँ अनलाइन कक्षाहरू चाहिँ सञ्चालन भएको भए तापनि केही विद्यालयहरूमा त्यो पनि हुन नसकेको र वर्षको अन्त्यमा अघिल्लो वर्ष पनि 77मा पनि र 78मा पनि वर्षको अन्त्यमा 1-2 महिना मात्रै भौतिक रूपमा कक्षाहरू सञ्चालन हुन सकेका र कोर्सहरू पूर्ण रूपमा चाहिँ सकिएको भए तापनि कतिपय ठाउँमा त नसकेको भन्ने पनि हामीले सुन्यौँ होइन, सकिएको भए तापनि शिक्षण सिकाइको प्रभावकारिता नभएको कारणले तयारीमा चाहिँ केही अपूर्णता रहेको अवस्थाले गर्दाखेरि सोचे जस्तो रिजल्ट आएन। जस्तै हाई स्कोर आउने सन्दर्भमा पनि र औसत के भन्दाखेरि परीक्षाफलको सन्दर्भमा पनि भनेको जस्तो रिजल्ट चाहिँ देशभरिबाटै नआएको चाहिँ हो पक्का पनि।
यो नतिजाको असर प्लस टूमा पर्छ कि पर्दैन, के लाग्छ यहाँलाई?
यस्तो छ, त्यो खासै असर यो वर्ष किन पर्दैन भने यो वर्ष जुन परीक्षाको परीक्षाफल परिणाम आयो होइन, त्यसमा चाहिँ अहिले नयाँ एउटा परीक्षाफल कार्यविधि अनुसारको चाहिँ not graded को सिस्टम राखेर 35 मार्क्सभन्दा तल चाहिँ not graded भनेर त्यसलाई भन्ने र त्यो चाहिँ अघिल्लो क्लासको लागि चाहिँ एलिजिबल नहुने भन्ने कुरा आएको थियो। तर अन्तिममा होइन चाहिँ त्यो परिवर्तन भएर त्यो ट्रेन्ड त्यो एउटा निर्णयलाई परिवर्तन गरेर पुरानै परीक्षाफलको जुन सिस्टम थियो त्यो सिस्टममा गएर त्यसले गर्दा अब विद्यार्थीहरू फेल हुने भन्ने खालको कुनै पनि त्यस्तो अवस्था रहेन। त्यसले परीक्षा दिने सम्पूर्ण विद्यार्थीहरू कुनै न कुनै विद्यार्थीहरूले चाहिँ इच्छा गरेको विषय पढ्न सक्ने अवस्थामा रह्यो र केही विद्यार्थीहरू जो चाहिँ भनौँ न सिस्टम अनुसार प्रणाली अनुसार पढ्न नसक्ने अवस्थामा हुने विद्यार्थीहरूको लागि पनि तुरुन्तै ग्रेड वृद्धि परीक्षा पनि सञ्चालन गर्ने सरकारको तयारी भएको हुनाले त्यसले गर्दा पहिलेभन्दा अगाडि पढ्ने कुरामा कलेजहरूले एडमिसन लिने कुरामा धेरै त्यस्तो तात्विक फरक होला जस्तो मलाई लाग्दैन।
जस्तो नि सर, रिजल्ट केही दिन अगाडि मात्र आयो, तर कलेजहरूमा नयाँ भर्ना हेर्ने हो भने एसइई पश्चात नयाँ भर्नाको क्याम्पेनिङै चल्यो।
हजुर हजुर,
अब यसलाई चाहिँ कसरी हेर्ने सर? यसलाई अस्वस्थ प्रतिस्पर्धा हेर्ने कि यो सही समयमै भएको विद्यार्थीहरूलाई काउन्सिलिङ आवश्यक छ भन्ने खालको कुरालाई जोड दिने हो कि यसलाई कसरी समीक्षा गर्ने सर?
यसलाई यसो गर्ने दुई तरिकाले हेर्न सकिन्छ। एउटा पक्ष हामीले चाहिँ के भन्दाखेरि परीक्षा फल नआइकन हतार हतारमा विद्यार्थीहरूलाई कलेजमा बोलाउने अथवा एडमिसनको प्रक्रियाहरू चाहिँ सुरु गरिहाल्ने भन्ने पक्षबाट एउटा जुन चाहिँ नगर्दा पनि हुन्छ, परीक्षा फल आइसकेपछि पनि प्रक्रिया सुरु गर्न सकिन्छ भन्ने पक्षबाट एउटा हेर्न सकियो भने, अर्को पक्षबाट चाहिँ विद्यार्थी भाइ बहिनीहरू चाहिँ परीक्षा दिएर बसिरहेको अवस्था र भोलिका दिनमा ढिलो चाँडो त आखिरमा कलेज जानु छ, भिजिट गर्नु छ, बुझ्नै छ होइन, पढ्नै छ भनेपछि अहिले फुर्सदको समयमा परीक्षा दिएर बसेको समयमा चाहिँ यदि विषय कुन विषय पढ्ने होइन, कुन कस्ता कस्ता कलेजहरू रहेछन् होइन र कस्तो कलेजमा आफूलाई पढ्दा चाहिँ भोलि सहज हुन्छ भन्ने सन्दर्भमा विद्यार्थीहरूले आफ्नै इच्छाले चाहिँ बुझ्न इच्छा गरिरहेको अवस्थामा कलेजहरूले त्यो काउन्सिलिङको व्यवस्था गर्नु मलाई नराम्रो हो जस्तो लाग्दैन। त्यसले त चाहिँ के भने प्री रजिस्ट्रेसन अथवा प्रोभिजनल रजिस्ट्रेसनको एउटा प्रक्रिया मार्फत चाहिँ गएको अवस्था र रिजल्टभन्दा अगाडि परीक्षा फलभन्दा अगाडि एडमिसनै लिने गरेको हो भने चाहिँ त्यो चाहिँ गलत हो, त्यो गर्नु हुँदैन होइन। तर अब काउन्सिलिङ गर्ने सन्दर्भमा, बुझाउने सन्दर्भमा, प्री रजिस्ट्रेसनका सन्दर्भमा गर्ने प्रक्रियाहरूलाई खासै त्यसलाई चाहिँ हामीले अन्यथा लिनु हुँदैन जस्तो लाग्छ।
जस्तो अब प्लस टूमा मूलत फीको कुरालाई अलि बढी जोड दिइन्छ, विद्यार्थीहरूले अहिले जति कलेजहरू भिजिट गरे उति अफरका पोलिसीहरू पनि आइरहेका छन्, तथापि कलेज कलेजमा फीको एकरूपता किन भएन सर?
हजुर, यो चाहिँ एउटा के
किन तपाईँहरू बिचमा समन्वय हुन नसक्या हो?
होइन, यस्तो छ, यो चाहिँ के हुँदो रहेछ भने यो विद्यालयहरू कलेजहरू जुन छन् होइन, कलेजहरूलाई चाहिँ यो एडमिसनको सन्दर्भमा चाहिँ अहिले हामीले एउटा निश्चित शुल्कको एउटा संयन्त्र, एउटा फी स्ट्रक्चर एउटा हामीले बनाएको हुन्छौँ होइन। त्यो सन्दर्भमा चाहिँ अब विद्यार्थीहरूको इच्छा, विद्यार्थीहरूको क्षमता होइन, अभिभावकहरूको क्षमता होइन, आर्थिक क्षमताको आधारबाट पनि हामीले केही सुविधाहरू दिनुपर्ने अवस्थाहरू केही केही विद्यार्थीहरूमा रहन्छ होइन। त्यो सन्दर्भमा चाहिँ केही विद्यार्थीहरू चाहिँ त्यस्तो इच्छा गर्दै भनौँ न, यो विद्यालयमा यो कलेजमा मैले पढ्न चाहिरहेको छु, मलाई यतिको सुविधा भयो भने चाहिँ म पढ्न सक्छु, अथवा अभिभावकजीहरूले चाहिँ म यो कलेजमा चाहिँ आफ्नो नानी बाबुलाई पढाउन चाहिरहेको छु र यो सम्मको शुल्क भयो भने म पढाउन सक्छु भन्ने जुन अभिभावकजीहरूको क्षमता र इच्छाको कुराहरू जुन छ होइन, त्यसका आधारबाट कलेजहरूले हामीले चाहिँ कतिपयलाई चाहिँ त्यो खालको छात्रवृत्तिको व्यवस्था गरेर, त्यो खालको सुविधाको व्यवस्था गरेर पनि एडमिसन गरिरहेको सन्दर्भ हो होइन।
तर यदि कलेजहरूले चाहिँ मैले अलिकति कम दिएँ भनेदेखि मेरोमा आउँछ, त्यसमा चाहिँ उसमा जान दिनुभन्दा बरु म यति कम गरिदिन्छु मेरैमा आओस् भन्ने सोच बनाएर एउटा यहाँले भन्नुभयो जस्तो अस्वस्थ खालको प्रतिस्पर्धाका हिसाबले यदि कलेजहरूले गरिरहेको कुरा छ भने त्यो चाहिँ गलत हो वास्तवमा।
प्लस टू शिक्षालाई एउटा विद्यार्थीले कसरी लिने, अभिभावकको जिम्मेवारी यसभित्र के पर्छ?
हजुर, एकदम राम्रो प्रश्न सोध्नुभयो। +2 भनेको यो कस्तो हो भनेदेखि जस्तै कक्षा 10 सम्मको शिक्षा चाहिँ यो आधारभूत शिक्षा हो हैन, र कक्षा 11 र 12 को शिक्षा भनेको चाहिँ यसलाई हामीले व्यावसायिक र व्यवहारिक शिक्षाको रूपमा हामीले लिनुपर्छ। त्यसले अभिभावकज्यूहरूले के बुझ्न जरुरी छ भने अब कक्षा 10 एसईई पास गरिसकेपछि आफ्नो नानी बाबुको भोलिको प्रोफेसनल एम हैन, उनीहरूको व्यावसायिक भोलिको इच्छा के छ हैन, उनीहरूको गोल एउटा लक्ष्य, व्यावसायिक लक्ष्य के छ, एउटा पेसागत लक्ष्य के छ हैन। भोलि मलाई मेडिकल पढ्न इन्ट्रेस्ट छ, म डक्टर बन्न चाहन्छु भन्ने होला। कतिले म इन्जिनियर पढ्न इच्छा छ, म इन्जिनियरका विभिन्न विधाहरूमा हैन, म सिभिल इन्जिनियर पढ्न चाहन्छु, मेकानिकल, कम्प्युटर इन्जिनियर, इलेक्ट्रोनिक, म विभिन्न इन्जिनियरिङको विधाहरू भोलि म इन्जिनियर बन्न चाहन्छु भन्ने होला हैन। कतिपयलाई होइन म चार्टर्ड एकाउन्टेन्ट बन्न चाहन्छु भन्ने होला। कतिपयलाई म मेरो ब्याङ्किङ क्षेत्रमा म करियर डेभलप गर्न चाहन्छु, इन्सुरेन्सको क्षेत्रमा करियर डेभलप गर्न चाहन्छु भन्ने होला। कतिपय होइन म त एउटा राम्रो प्रोफेसर भएर होइन चाहिँ एउटा टिचिङ फ्याकल्टीको रूपमा मलाई सेवा गर्न मन छ होइन भन्ने खालको पनि होला होइन। त्यसले विभिन्न आफ्ना चाहिँ भोलिका प्रोफेसनल एमहरू, लक्ष्यहरू, व्यावसायिक लक्ष्य, पेसागत लक्ष्य के छन् त्यसको आधारबाट कुन विषय छान्ने भन्ने हुन्छ। विद्यार्थीले पनि अभिभावकले पनि बुझ्नुपर्ने कुरा के छ भने म मेडिकल साइन्स पढ्छु भनेर इच्छा राख्ने हो भने मैले साइन्सै पढ्नु पऱ्यो, मेरो नानी बाबुलाई साइन्स पढाउनु पऱ्यो होइन, त्यसमा पनि स्पेसल्ली बायोलोजी लिएर पढ्ने व्यवस्थापन गर्नु पऱ्यो। त्यसै गरी म इन्जिनियरिङ फिल्डतिर लाने हो भने मेरो छोरोलाई अथवा छोरोले म इन्जिनियरिङ पढ्छु भन्छ भने होइन के भने फिजिक्स, केमिस्ट्री, म्याथमेटिक्स पढ्नु पऱ्यो, त्यो अनिवार्य हुने भयो, त्यतापट्टि जानु पऱ्यो भन्ने भयो। भोलि चाहिँ म ब्याङ्किङ इन्सुरेन्सको करियरतिर जान्छु होइन, अथवा म कुनै कम्पनीमा एउटा अकाउन्टेन्ट अथवा अकाउन्ट अफिसर म्यानेजरको रूपमा म काम गर्छु भन्ने खालको भोलि इन्ट्रेस्ट विद्यार्थीलाई हुने हो भने म्यानेजमेन्ट लिएर पढ्नु पऱ्यो होइन। भोलि चाहिँ म एडभोकेट बन्छु होइन, भोलि म न्यायाधीश बन्ने हो, म त प्रधान न्यायाधीशमा जाने पो इच्छा छ त मलाई होइन, कानुनी क्षेत्रमा मलाई चाहिँ काम गर्ने इच्छा छ भनेर भन्ने हो भने ल पढ्नु पऱ्यो, कानुन पढ्नु पऱ्यो। म चाहिँ एउटा टिचर भएर भोलि चाहिँ देशको सेवा गर्छु, शिक्षकको रूपमा चाहिँ सेवा गर्छु भन्यो भने एजुकेसन पढ्न जानु पऱ्यो होइन। हुन त अब शिक्षकको रूपमा सेवा गर्नलाई विज्ञान, व्यवस्थापन, मानविकी अरू विषयहरू पनि पढेर जान सकिन्छ, विषयगत रूपमा दक्षता हासिल गरेरै जाने हो होइन। भनेपछि त्यो स्किल डेभलप गर्नको लागि चाहिँ होइन, त्यो चाहिँ के भन्दा सिप, शिक्षण सिप प्राप्त गर्नको लागि चाहिँ, शिक्षण सिकाइको सिप प्राप्त गर्नको लागि चाहिँ एजुकेसन पढ्नुपर्ने हुनसक्छ होइन। कतिपय नानी बाबुहरूले चाहिँ जस्तै विशेष गरेर गर्ल्सहरूले, छात्राहरूले चाहिँ म भोलि नर्सिङ पढ्ने हो होइन, अब म अहिलेबाट चाहिँ म नर्सिङ पढ्छु बरु भने सिटिभिटीका नर्सिङका कोर्सेसहरू छन्, सिटिभिटीकै के अरे ओभरसियर इन्जिनियरका कोर्सेसहरू पनि छन्, त्यता पनि जान सकिने भयो होइन। भनेपछि पहिले चाहिँ हामीले म अबको मेरो बाटो के भनेर तय गरेर चाहिँ म के पढ्छु भन्ने कुरो निर्धारण हुन्छ। कतिपय केसमा चाहिँ के पनि हुन्छ भने अहिले म साइन्स पढ्छु, साइन्स पढिसकेर म मेडिकल लाइनमा अथवा इन्जिनियरिङ लाइनमा अथवा कुनै इन्भाइरोमेन्टल साइन्समा पढ्दिनँ अथवा पब्लिक हेल्थ पढ्दिनँ अथवा कुनै अरू यस्ता खालका विषयहरू पढ्दिनँ भने पनि भोलि त्यहाँबाट सिफ्ट भएर चाहिँ अर्को फ्याकल्टीमा जान सक्ने अवस्था पनि रहन्छ। त्यो चाहिँ पछिका कुरा भए। तर अहिले चाहिँ एउटा सोच बनाएर कि म मेरो प्रोफेसनल लक्ष्य यो छ, मेरो सोच यो छ भनेर अहिले चाहिँ यो विषय लिन्छु भनेर तय गरेर जाने बेला चाहिँ फेरि यही नै हो।
अब चाबहिल भन्ने बित्तिकै अहिले कलेजहरूको भिडभाड हुने ठाउँ, कलेज हब भनेर पनि बुझ्ने गरिन्छ।
हजुर हो,
त्यसमा पनि रिभेरा पुरानो एउटा शैक्षिक संस्था, अहिले कक्षा 11 नयाँ कक्षा 11 कक्षा 12 को पनि पढाइ हुन्छ। अब यो कलेजहरूको भिडभाडमा रिभेरालाई कसरी लिने सर, कस्तो शैक्षिक संस्था हो?
यसरी बुझ्नुपर्छ। रिभेरा चाहिँ अलिकति फरक सोच राखेर चलाएको शैक्षिक संस्था हो। जस्तै पहिलो केमा फरक छ भने हामी पहिले के भन्छौँ भने हामी यहाँ धेरै कक्षाहरू सञ्चालन गर्दैनौँ, सीमित सङ्ख्यामा मात्रै विद्यार्थी राख्छौँ, सीमित सङ्ख्यामा कक्षा राख्छौँ र सो अनुसार सञ्चालन गर्छौँ। किन भन्ने प्रश्न आउँछ फेरि होइन। त्यसमा हाम्रो एउटा चाहिँ एकदम प्रष्ट त्यसको कारण, त्यसको लजिक भनौँ, तर्क के छ भने थोरै विद्यार्थी हामीले राख्यौँ भने, किनभने पहिलो कुरो त हामीले यो चाहिँ शिक्षा दिने सन्दर्भ हो र शिक्षा पनि कस्तो भन्दा गुणस्तरयुक्त शिक्षा दिने सन्दर्भ हो होइन। एउटा गुणस्तरयुक्त शिक्षा दिने सन्दर्भमा असाध्यै ठुलो भिड राखेर हामीले भनेको कुराहरू पुर्याउन सक्दैनौँ।
हामीले सोचेको त्यो जुन गुणस्तरका कुरा गर्छौँ त्यो चाहिँ भनाइमा मात्रै सीमित हुन पनि सक्छ। त्यसले गर्दा हामी सीमित सङ्ख्यामा राख्यौँ भने के हुन्छ, किन अहिलेको जुन हामीले गुणस्तरयुक्त शिक्षा भन्दै गर्दा हामीले व्यवहारिक शिक्षा भन्ने पनि बुझ्नुपर्छ होइन, अहिलेको संस्कारयुक्त शिक्षा भन्ने पनि बुझ्नुपर्छ हामीले होइन।
संस्कारयुक्त शिक्षा पनि।
अहिले चाहिँ समाज रूपान्तरणको लागि आवश्यक शिक्षा भन्ने बुझ्नुपर्छ, राजनीतिलाई रूपान्तरणको लागि आवश्यक शिक्षा पनि भन्ने बुझ्नुपर्छ अहिले होइन। किनकि हामीले शिक्षालाई जीवनसँग जोड्नुपर्छ होइन, शिक्षालाई व्यवहारसँग जोड्नुपर्छ। शिक्षालाई व्यवहारसँग जोड्न हामीले कक्षामा गएर उभिएर कुनै एउटा पाठलाई पढाएर मात्रै पुग्दैन, पढाएर परीक्षाको लागि तयारी गरेर मात्रै पुग्दैन। त्यसको लागि त जे कुरो सिकाउँछौँ हामीले कक्षामा, जे कुरो डेलिभर हुन्छ त्यो कुरोलाई व्यवहारमा पनि प्रयोग गराउँदै लानु पनि पर्ने हुन्छ, सिकाउँदै जानु पनि पर्ने हुन्छ होइन। त्यसले गर्दाखेरि हामी चाहिँ के भन्छौँ भने थोरै विद्यार्थी राखौँ, सीमित विद्यार्थी राखौँ, तर ती विद्यार्थीहरूलाई चाहिँ हामीले दिनुपर्ने जुन सुविधाहरू हुन्छन् होइन, व्यवहारिक रूपमा दिनुपर्ने सुविधाहरू पनि पुरा गर्ने गरेर गरौँ होइन। जस्तै मैले कुनै एउटा विषय, चाहे त्यो साइन्सका विद्यार्थीको सन्दर्भ होस्, चाहे त्यो म्यानेजमेन्ट पढ्ने विद्यार्थीको सन्दर्भ होस्, चाहे त्यो ल पढ्ने विद्यार्थीको सन्दर्भ होस् होइन, जे कुरो सिकिरहेको हुन्छन् त्यसलाई विद्यार्थीलाई फिल्डमा लगेर त्यसको प्र्याक्टिस गराउने होइन, त्यसलाई चाहिँ देखाउने, त्यसलाई प्रयोग गराउने होइन, त्यो काम गर्नु पऱ्यो नि त। भनेको चाहिँ पढाइ सँगसँगै विषयवस्तुसँग सम्बन्धित फिल्ड भिजिट हुनु पऱ्यो होइन। फिल्ड भिजिट गएर त्यो सम्बन्धित फिल्डमा सम्बन्धित क्षेत्रमा गएर उनीहरूले अध्ययन गर्न सक्नु पऱ्यो, उनीहरूले अनुसन्धान गर्न सक्नु पऱ्यो। त्यो अनुसन्धान अध्ययन गएर आएर त्यसलाई प्रस्तुतिकरण गर्न पनि सक्नु पऱ्यो, प्रेजेन्टेसन गर्न पनि सक्नु पऱ्यो होइन। रिभेरा अलिक फरक धार कसरी भयो भन्दाखेरि हुन त अरूले पनि गर्नुहुन्छ होला, मैले सबै अरू संस्थाको बारेमा क्लेम गर्न मिल्दैन, तर रिभेराको सन्दर्भमा चाहिँ हामी थोरै कक्षा राखेर के गर्छौँ भने जे कुरो कक्षा कोठामा पढिन्छ, कक्षा कोठामा पढेको कुरोलाई हामी एउटा कक्षा कोठा प्रविधियुक्त शिक्षण सिकाइ भनेर टेक्नोलोजीसँग पनि जोड्छौँ होइन। हामीसँग भएका ई लाइब्रेरीदेखि लिएर हामीसँग भएका ई लर्निङ सेन्टर, हामीसँग भएका स्मार्ट क्लासहरूदेखि लिएर होइन, यो सबैलाई युज गरेर हामी त्यसरी टेक्नोलोजीसँग जोड्छौँ भने अर्कोतर्फ फेरि हामी के पनि गर्छौँ त भन्दाखेरि त्यसलाई व्यवहारिक सिकाइको लागि भनेर हामीले थिम बेस्ड रूपमा चाहिँ फिल्ड भिजिटमा हामी लिएर जान्छौँ होइन। फिल्ड भिजिटमा लगेर त्यहाँ चाहिँ हामी माइक्रो के भन्दाखेरि रिसर्च होइन चाहिँ गराएर होइन, एउटा चाहिँ अनुसन्धानको प्रक्रियामा हामी उनीहरूलाई लगेर त्यो सिकेर यहाँ आइसकेपछि फेरि त्यसलाई चाहिँ प्रेजेन्टेसनको फर्ममा लगेर चाहिँ सबै विद्यार्थीहरूको माझमा प्रत्येक विद्यार्थीले अपर्च्युनिटी पाउने गरेर निरन्तर रूपमा रुटिन नै बनाएर हामीले रिसर्चको कामहरू पनि गराउँछौँ र रिसर्च सकिसकेर आएर उनीहरूले प्रेजेन्टेसनको काम पनि गर्छन् होइन। गर्दाखेरि र विभिन्न चाहिँ व्यवहारिक रूपमा जान्नुपर्ने जो जुन ज्ञान हुन्छ र व्यवहारिक रूपमा सिक्नुपर्ने जुन सिप हुन्छ होइन, त्यो सिपलाई चाहिँ हामीले सिकाउने गरेर पनि हामी गर्छौँ। र त्यसमा के छ भने एउटा मैले जोड्न खोजेको कुरा के हो भने अहिलेको समय भनेको चाहिँ 21औँ शताब्दीको समय हो होइन। र अहिले 21औँ शताब्दीको समयमा एउटा विद्यार्थी म चाहिँ ग्लोबल रूपमा चाहिँ ग्लोबल सिटिजनको कन्सेप्ट लिएर जाँदै गर्दा अहिलेको 21औँ शताब्दीका सिप सिक्नु आवश्यक हुन्छ। हामीले विषयगत रूपमा ज्ञान हासिल गरेर मात्रै हुँदैन, त्यो विषयगत रूपमा ज्ञान हासिल गरेको ज्ञानलाई चाहिँ व्यवहारमा प्रयोग गर्नका निमित्त 21औँ शताब्दीका सिपहरू सिक्न जरुरी हुन्छ होइन। त्यसको लागि चाहिँ हामीले रिभेराले यो कलेजको स्थापना कालदेखि नै 12-13 वर्षदेखि नै होइन, a destination for 21st century skills होइन, 21औँ शताब्दीका सिपहरूको गन्तव्य भनेर हामीले पढाइरहेछौँ होइन। त्यसमा चाहिँ लर्निङ एन्ड इनोभेसन स्किल्सका कुराहरू, मिडिया आइसिटी स्किल्सका कुराहरू होइन, र त्यसै गरी लाइफ स्किल्सका कुराहरू भनेर तिनवटा एरियामा छुट्याएर हामीले स्पेसल क्लासहरू म्यानेज गरेर चाहिँ कक्षा 11 र 12 का विद्यार्थीहरूलाई हामीले रेगुलर गराइरहेछौँ होइन। त्यस कारणले यो एउटा पनि एउटा चाहिँ रिभेराको स्ट्रेन्थ हो, जसले चाहिँ विद्यार्थीहरूलाई चाहिँ ज्ञान, सिप र मूल्य मान्यता हाम्रो कन्सेप्ट छ क्या। जुन के भन्दाखेरि करिकुलम पाठ्यक्रम अनुसारको ज्ञान जुन हामी क्लासरुममा दिन्छौँ, त्यो ज्ञान चाहिँ हामीले व्यवहारिक शिक्षा सँगसँगै सिप, त्यो ज्ञानसँगलाई चाहिँ सिपमा परिणत गर्ने खालको सिप सिक्ने चाहिँ एउटा अवस्था, एउटा वातावरण र त्यो सिपलाई भोलि प्रोफेसनल्ली सही तरिकाले प्रयोग गर्न आवश्यक मानवीय मूल्य मान्यता, यो तिनवटा कुराहरू चाहिँ विद्यार्थीलाई आवश्यक हुन्छ भनेर यसरी चाहिँ पठन पाठनको क्रियाकलाप हामीले सञ्चालन गरिरहेछौँ।
ओभरअल रिजल्ट कस्तो छ सर?
हजुर, एकदमै यो अब जोडिने कुराहरू के छ भन्दाखेरि हामी एकातिर हामीले के भनिरहेछौँ भने पूर्ण रूपमा व्यवहारिक रूपमा चाहिँ हामीले होइन चाहिँ शिक्षण सिकाइ गरिरहेछौँ भन्ने सन्दर्भ छ भने अर्कोतिर चाहिँ फेरि हाम्रो के छ भन्दाखेरि एउटा डिसिप्लिन म्यानेजमेन्ट र रिजल्ट दुईवटा कुरामा पनि हामी अगाडि छौँ होइन। जस्तै हामी रिजल्टको पाटोमा चाहिँ अहिलेसम्म 5-6 वर्षदेखि निरन्तर रूपमा साइन्स फ्याकल्टीमा, म्यानेजमेन्ट फ्याकल्टीमा र ल फ्याकल्टीमा, तिनटै फ्याकल्टीमा हाम्रो 100% रिजल्ट छ, 100% रिजल्ट छ। अहिले अब ग्रेडिङ सिस्टम भएको बेलामा 100% रिजल्टलाई हामीले कसरी बुझ्नुपर्छ भने पहिलो एटेम्प्टमै रिएक्जाम लेख्नु नपर्ने गरीको परिणाम होइन, त्यस्तो खालको हामीले फेरि रिएक्जाम लेख्न रिफर्म भर्नुपर्ने अवस्था चाहिँ 5-6 वर्षदेखि हाम्रो यहाँ छैन। त्यसले गर्दा रिजल्ट पनि हाम्रो राम्रो छ र हाम्रो तयारी पनि त्यही अनुसारको कक्षा 11 र कक्षा 12 को बोर्ड रिजल्टलाई टार्गेट गरेरै हामीले त्यो शिक्षण सिकाइ क्रियाकलापहरू र परीक्षाको तयारी पनि त्यसरी नै गराउँछौँ।
कक्षा 11 को नयाँ भर्ना प्रक्रिया के छ, कसरी विद्यार्थीहरू भर्ना हुन सक्छन् रिभेरामा र कुन कुन विषयमा अध्ययन गर्न सक्छन् सर?
हजुर, हामीले चाहिँ अहिले तिनवटा विषयहरूमा हुन त अब के भन्दाखेरि अहिलेको नयाँ जुन एजुकेसन सिस्टम छ, शिक्षा प्रणाली अनुसार चाहिँ यो फ्याकल्टी नबन्नु भन्ने छ खासमा होइन, किनभने अप्सनल विषयको रूपमा लिन सक्छन् विद्यार्थी भाइ बहिनीहरूले, तर पनि बुझ्न सजिलोको लागि सबैलाई चाहिँ के छ भन्दाखेरि हामीसँग तिनवटा फ्याकल्टी, एउटा साइन्स फ्याकल्टी होइन, म्यानेजमेन्ट र ल, तिनवटा फ्याकल्टी चलाइरहेछौँ हामीले। र ल फ्याकल्टी त हाम्रो पहिलो वर्ष भनौँ न, जुन बेलाबाट अफिलिएसन दिन सुरु गर्यो, सम्बन्धन दिन सुरु गर्यो, त्यसको दोस्रो वर्षबाट नै हामीले चलाइरहेछौँ। हामी नेपालकै दोस्रो कलेज पनि हौँ ल चलाउने सन्दर्भमा होइन। भनेदेखि अब साइन्स र म्यानेजमेन्ट 10-11 वर्षदेखि र साइन्स 6-7 वर्षदेखि हामी चलाइरहेछौँ। र मैले रिजल्टको कुरा अघि नै भनिसकेँ। र रिभेरामा आउन चाहनुहुने विद्यार्थीहरूले चाहिँ पहिले हामी कलेज भिजिट गर्नुपऱ्यो होइन, र कलेजको बारेमा इन्फर्मेसन लिनु पऱ्यो। त्यसको हामी यहाँ आफै पनि, म आफै पनि अथवा हाम्रो काउन्सिलर अथवा अन्य सरहरू हुनुहुन्छ को माध्यमबाट हामी कलेजको बारेमा जानकारी गराउँछौँ। त्यस पछाडि हामी यहाँ एडमिसन फर्म फिलअप गरिसके पछाडि हामीले यो एउटा इन्ट्रान्स टेस्टको व्यवस्था चाहिँ गरेको छौँ होइन। र इन्ट्रान्स टेस्ट दिइसके पछाडि त्यो रिजल्ट आइसकेपछि अनि एडमिसन प्रक्रियामा जान्छ। र हामी सीमित सङ्ख्यामा विद्यार्थी राख्ने हुनाले चाहिँ हाम्रो जुन जति पनि कोटा छ, कोटा अनुसारको चाहिँ फुलफिल हुने बेलसम्म हामी लिन्छौँ र त्यस पछाडि हामी एडमिसन बन्द गरेर त्यसको लगभग एक हप्ताको ग्यापमा हामी कक्षाकै सुरुवात गर्छौँ।
ठ्याक्कै अब कुराकानीको कन्क्लुजन रूप दिउँ सर।
हजुर
रिभेरा इन्टरनेसनल एकाडेमीमा कक्षा 11मा किन पढ्ने र विद्यार्थीहरूले किन रोज्ने यो शैक्षिक संस्थालाई?
हजुर हजुर, एकदमै राम्रो प्रश्न गर्नुभयो। मैले अघि पनि अब धेरै कुराहरू भने, कुरा तिनी जोडिने भएको हुनाले होइन, र एउटा 21st सेन्चुरीको 21औँ शताब्दीको एउटा कम्पिटेन्ट होइन, किनभने हामीले भनेको नि के छौँ भने 21औँ शताब्दीको शिक्षा हाम्रो प्रतिबद्धता भनेका छौँ क्या। भने अर्कोतिर हामीले अर्को नारा के छ हाम्रो भने लिड the nation भन्ने छ होइन, यो चाहिँ नेतृत्व राष्ट्रको लागि। र थर्ड नारा हाम्रो के छ भन्दाखेरि a destination for 21st century skills, 21औँ शताब्दीको सिपको लागि गन्तव्य। अब यो तिनवटालाई मिसाउँ, अब एकै ठाउँमा लिएर आउँ। 21औँ शताब्दीको शिक्षा जसको लागि 21औँ शताब्दीको सिप, नलेज सँगसँगै स्किल्सको आवश्यकता भयो, त्यो जोड्न जरुरी भयो। थर्ड हाम्रो ह्युमन भ्याल्युजको कुरा, मानवीय मूल्य मान्यताको कुरालाई ल्याएर त्यहाँ राखौँ र हामीले यसलाई सबै मिङ्गलिङ गरेर के हेरौँ भन्दाखेरि भोलि देशको नेतृत्व गर्न सक्ने जनशक्ति उत्पादन गर्ने उद्देश्य राखेर हामीले 25औँ वर्ष, यो हामी अहिले अब संस्थाको एउटा शैक्षिक संस्थाको रूपमा हामी 24औँ वर्षमा छौँ होइन, र हामीले चाहिँ नेतृत्व राष्ट्रका लागि भनेर जुन एउटा नारा बनायौँ त्यो नारालाई चाहिँ चरितार्थ हुने गरेर अहिलेको शिक्षण सिकाइ क्रियाकलापहरू सञ्चालन गरिरहेको छौँ। र त्यसले गर्दा रिभेरामा आउने भनेको के छ भने एउटा रिजन के छ भने यहाँ हामीलाई आवश्यक मिनिमम पनि पूर्वाधारहरू होइन, त्यो चाहिँ तपाईँको लाइब्रेरीको कुरा होस्, इलेक्ट्रोनिक लाइब्रेरीको कुरा होस्, ई लर्निङ सेन्टरका कुराहरू हुन्, स्मार्ट क्लासका कुराहरू हुन् होइन, साइन्सका चाहिँ फिजिक्स, केमेस्ट्री, जुलोजी, बोटनीका ल्याबका कुराहरू हुन् होइन। त्यसै गरी चाहिँ अन्य के भन्दाखेरि पूर्वाधारहरू जति पनि हामीलाई आवश्यक पूर्वाधारहरू जस्तै इसिएका कुराहरू आउँछन् होइन। एक्स्ट्रा एक्टिभिटिजमा हामीसँग 12-13 जना त इन्स्ट्रक्टर नै हुनुहुन्छ यहाँ होइन, म्युजिकको भोकल इन्स्ट्रुमेन्टल 3 जना त म्युजिकको इन्स्ट्रक्टरहरू हुनुहुन्छ होइन, डान्सको इन्स्ट्रक्टर हुनुहुन्छ हामीसँग होइन, हामीसँग आर्ट एन्ड क्राफ्टको इन्स्ट्रक्टर हुनुहुन्छ होइन, त्यसै गरी फुटबल, भलिबल, बास्केटबल होइन, चाहिँ स्काउट, ड्रामादेखि लिएर इसिएका विभिन्न विधाहरूमा प्रशिक्षण हामीले यहाँ दिने गरेका छौँ। इसिएमा इन्ट्रेस्ट हुनेहरूलाई पनि एउटा ठुलो राम्रो एउटा प्लेटफर्म हामीले यहाँ राखेका छौँ भने रिक्रिएसनल एक्टिभिटिजहरूका रूपमा चाहिँ हामीले वर्षको दुईचोटि हाइकिङ होइन, एउटा रिसर्च बेस्ड एक्टिभिटी पनि हो यो होइन, वर्षको दुईचोटि हाइकिङ, अनि 11मा one day one night stay tour होइन, त्यसै गरी 12मा चाहिँ के भन्दाखेरि 12मा चाहिँ 2-3 नाइट्सको स्टे, अलिकति लङ टुरको कन्सेप्ट, अनि वर्षको एकचोटि पिकनिक होइन, र हाइकिङको त्यस्तै 12मा पनि दुईचोटि नै 2 टाइम्स चाहिँ हाइकिङका कुराहरू होइन, चाहिँ यो पनि व्यवस्थापन हामीले गरेको छौँ भने जस्तै म्यानेजमेन्टमा अब hotel management, computer science, business स्टडिजका special कक्षाहरू होइन, भनेको हामीले त्यो विषयहरू लिन मिल्ने गरेर हामीले व्यवस्थापन गरेको छौँ यहाँ होइन, र त्यसका ट्रेनिङहरू पनि पूर्ण रूपमा हामीले चाहिँ गराउने गरेको छौँ होइन। र सबभन्दा महत्त्वपूर्ण पाटो चाहिँ के छ भन्दाखेरि निरन्तर रूपमा फिल्ड भिजिट, रिपोर्टिङ र प्रेजेन्टेसन।
होइन। यो कुरा चाहिँ निरन्तर रूपमा भइरहने भएको हुनाले र विभिन्न फिल्ड ट्रिपहरूमा हामीले लिएर जाने, ब्याङ्किङदेखि लिएर इन्सुरेन्सदेखि लिएर इन्डस्ट्रीदेखि लिएर बोटानिकल गार्डनदेखि लिएर एभिएसनदेखि लिएर म्युजियमदेखि लिएर होइन। अब अस्ति भर्खरै हामीले चाहिँ रिसेन्टली नै 12लाई हामीले नेसनल इन्भेन्सन सेन्टर, राष्ट्रिय आविष्कार केन्द्र किर्तिपुर हामीले फिजिक्सका स्टुडेन्टहरूलाई, साइन्सको स्टुडेन्टहरूलाई लिएर दिनभरि अध्ययन गराएर लिएर आयौँ। हामीले चाहिँ उच्च अदालत लग्यौँ कानुनका विद्यार्थीहरूलाई होइन। त्यसै गरी इन्सुरेन्स कम्पनीमा लग्यौँ हामीले चाहिँ के भने म्यानेजमेन्टको स्टुडेन्टहरूलाई। त्योभन्दा अगाडि इन्डस्ट्रीहरूमा गएको थिए होइन, त्योभन्दा अगाडि बोटानिकल गार्डन गएको थिए स्टुडेन्टहरू। यसरी चाहिँ व्यवहारिक रूपमा चाहिँ फिल्ड भिजिट बेस्ड स्टडी र प्रेजेन्टेसन बेस्ड स्टडी र एउटा चाहिँ भनौँ न टेक्नोलोजी बेस्ड स्टडीलाई चाहिँ हामीले फोकस गरेर चाहिँ र अन्तिममा रिजल्ट पनि अत्याधिक राम्रो चाहिँ गर्ने गरेर चाहिँ तयारी गरेर पढाइरहेको हुनाले चाहिँ अभिभावकहरूले निष्फिक्री रूपमा र विद्यार्थी भाइ बहिनीहरूले पनि निष्फिक्री रूपमा होइन र इसिएदेखि लिएर सिसिएका सम्पूर्ण एक्टिभिटीहरू चाहिँ पूर्ण रूपमा यहाँ चाहिँ हुने भएको हुनाले यो सबै कुरालाई ओभरअल सम्पूर्ण सुविधाहरू यहीँ प्राप्त हुने भएको हुनाले विद्यार्थी भाइ बहिनीहरू साथै अभिभावकहरूले रिभेरा रोज्न सक्नुहुन्छ।
एसइई उत्तीर्ण विद्यार्थीहरूको लागि यहाँको सन्देश के रहन्छ, यहाँको अनुभवले के बताउँछ?
यस एकदमै राम्रो प्रश्न यो गर्नुभयो होइन। के छ भन्दाखेरि विद्यार्थी भाइ बहिनीहरूले पहिले हामीले के बुझ्नु पर्यो भने विज्ञापनका भरमा हामी यताउता नकुदौँ। विज्ञापन त सबैले, हामीले पनि सानातिना विज्ञापन गरे होला होइन। र के भन्दाखेरि बाहिर पनि धेरै इन्स्टिट्युसनहरूले असाध्यै ठुला ठुला विज्ञापन गरेका छन्। विज्ञापनका भरमा कलेजको अथवा इन्स्टिट्युसनको क्वालिटी निर्धारण हुँदैन। त्यसले गर्दा एकपल्ट होइन सम्पूर्ण विज्ञापन गर्ने, विज्ञापन नगर्ने होइन, संस्थागत विद्यालय, प्राइभेट विद्यालय अथवा सामुदायिक विद्यालय, सबै विद्यालय सबै कलेजहरूमा भिजिट गर्नुहोस्, जानुहोस्, त्यहाँको आन्तरिक क्वालिटी गुणस्तरका बारेमा बुझ्नुहोस्, त्यहाँका सुविधाहरूको बारेमा बुझ्नुहोस् होइन। र अभिभावकजीहरू पनि विद्यार्थीहरू पनि दुवैले बुझ्नुहोस्। बुझिसकेर अनि त्यस पछाडि विशेष गरेर त्यहाँ पढ्ने विद्यार्थीहरू जो छन् सकेसम्म यदि भेटिन्छ भने त्यो विद्यार्थीहरूसँग अन्तर्क्रिया गर्नुहोस् होइन। कस्तो खालको चाहिँ पढाइ छ, पढाइको स्तर कस्तो छ, पढाइको तरिकाहरू के छन् होइन, त्यो सबै बुझ्नुहोस्। र अनि म यदि रिभेरामा आउन चाहनुहुन्छ भने मैले अघिल्लो इन्टरभ्यूहरूमा पनि बोल्ने गरेको छु होइन। हामी प्रिन्सिपलको नाताले मैले मेरो कलेजको बारेमा राम्रो भन्नुपर्छ। यहाँ आउनुहुँदा यहाँ फ्रन्ट डेस्कदेखि लिएर काउन्सिलरसम्म आउँदा हामीले सबैले हाम्रो संस्थाको बारेमा राम्रै भन्छौँ होइन। तर सबभन्दा राम्रो यहाँहरूले बुझ्ने भनेको हाम्रो विद्यार्थीबाट हो। विद्यार्थीहरू पढिरहेको बेलामा होइन, कक्षा 12को कक्षाहरू भइरहेछ, बिहान आउनुहोस्, विद्यार्थीलाई भेट्नुहोस्, यहाँ पढिरहेको विद्यार्थीहरूसँग अन्तर्क्रिया गर्नुहोस्, कन्फिडेन्स डेभलप गर्नुहोस् अनि बल्ल रिभेरा छान्नुहोस् र पढ्नुहोस्। यो लेभलसम्मको सन्देश म चाहिँ विद्यार्थीहरूलाई र अभिभावकहरूलाई दिन चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद, विशेष आभार व्यक्त गर्दछौँ।
हवस्, एकदमै धेरै धेरै धन्यवाद। म केटिएम खबर.com र श्यामजीलाई पनि मलाई केही अवसर दिनुभयो, मेरा कुराहरू राख्न दिनुभयो र टेक्निकल भाइलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
Thank you, नमस्कार सर।
हस्, नमस्ते, धन्यवाद।
आज हामीले कुराकानी गऱ्यौँ चाबहिल मैजुबालमा रहेको रिभेरा इन्टरनेसनल एकाडेमीका फाउन्डर प्रिन्सिपल प्रज्वल कोइराला सरसँग आज हामीले कुराकानी गऱ्यौँ। मूलत कक्षा 11को नयाँ भर्नामा केन्द्रित रहेर कुराकानीलाई जोड्ने प्रयास आज हाम्रो रह्यो। र अबको लागि भने केटिएम खबर.कमको इन्टायर टिमको साथबाट आजको शैक्षिक संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।